सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चिनिया विदेश मन्त्री केही बेरमा काठमाडौँ उत्रिँदै। काठमाडौँको विमानस्थल अस्तव्यस्त, आधा घण्टा सम्पूर्ण उडान बन्द गरिने। स्थानीय तहको निर्वाचनमा तालमेल नभए माधव कुमार नेपाललाई तनाव भन्छन् माओवादीको भर छैन, काङ्ग्रेसलाई डर छैन। चिनिया विदेश मन्त्री केही बेरमा आउने भएपछि नेपाली राजनीतिमा तरङ्ग, सुरक्षा व्यवस्था निकै कडा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली ज्ञानेन्द्र निवासमा सुटुक्क जाने गरेको माधव कुमार नेपालको गम्भीर आरोप। यस्तो छ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको कार्यक्रम, के एमसीसी खारेज होला? पल शाह आफैले दिएका यी दुई अभिव्यक्ति जुन उनलाई जेल पठाउने बलिया आधार बने। अन्तत पल शाहलाई कारागार चलान गरियो। पल शाह दोषी देखिएको खुलासा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, रेणुको नेतृत्वले चितवन महानगरमा विकासै विकास भयो। भरतपुर महानगरलाई संसारबाटै विशेष महत्त्वले हेरिन्छ। आफ्नै श्रीमतीको हत्याको आरोपमा बुढानीलकण्ठबाट श्रीमान पक्राउ। आर्थिक अनियमितताको छानबिन गर्न माग गर्दै 5 दिनदेखि एक्लै सडकमा। उता नेपाली काङ्ग्रेसका नेताको नेकपा एमालेका कार्यकर्ताले टाउको फुटाइदिए, टाउकोमा 7वटा टाँका। बनेपामा बसको ठक्करबाट एकजनाको घटनास्थलमै मृत्यु, एकजना घाइते। सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने मेसिन वैशाखमा आइपुग्दै दोहोरी साँझमा महिलालाई दुर्व्यवहार गर्ने एक व्यक्ति प्रहरीको नियन्त्रणमा। लेटाङ घटनाका दोषीलाई कारवाही गर्न मानव अधिकार आयोगको आग्रह। घरेलु हिंसामा महिला अघिल्लो दिन उजुरी, भोलिपल्ट फिर्ता। जुम्लाका विद्यार्थी अझै पनि चौरमा पढ्न बाध्य। सर्लाहीमा ट्र्याक्टरको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु। सिलिन्चुङका बाढी पीडित 25 परिवारलाई लाल पूर्जा हस्तान्तरण गरियो। काठ क्षेत्रका सडकमा सधैँ शास्ति, बन्छ चुनावी एजेन्डा, बन्दैन सडक। बालिका बलात्कार आरोपित पल शाह पूर्वपक्षका लागि थुनामा। एकाएक दुर्गेश थापाको यस्तो बयान, पल शाह विरुद्ध दिए निकै डरलाग्दो बयान। आखिर के हो त वास्तविकता? सम्पूर्ण जानकारी आजकै भिडियोमा। पौडी खेल्दा बेपत्ता युवकको शव फेला, सडक खन्दै गरेको डोजरसहित दुईजना पुरिए, उद्धार जारी। र गायिका समीक्षा अधिकारीको यस्तो कदम दिन यस्तो बयान, जुन बयानले पल शाह अब छुट्ने सङ्केत देखिँदैन। आखिर के दिन त त्यस्तो बयान? मध्यरातको 12 बजे जबरजस्ती करणी गरेको डरलाग्दो खुलासा सहित प्रमाण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चीनको राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ ए 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपालको त्रिदिवसीय भ्रमणमा भारतको नयाँ दिल्लीबाट केही बेरमा काठमाडौँ ओर्लिने भएका छन्। कोभिड-19 को महामारीबाट विश्व नै आक्रान्त भइरहेको परिवर्तित परिवेशमा चिनिया विशिष्ट अतिथिको आगमनलाई नेपाली जनताले हार्दिकतापूर्वक प्रतीक्षा गरिरहेका छन्। छिमेक सम्बन्ध थप सुदृढ, सबल एवं प्रभावकारी तुल्याउने वर्तमान सरकारको नीति अनुसार परराष्ट्र मन्त्री डा नारायण खड्काको निमन्त्रणमा आउन लागेका चिनिया विदेश मन्त्री वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेल, नेपालका लागि चिनिया राजदूत हौ यान्सी, विशासार महापाल डा दुर्गाबहादुर सुवेदी लगायतले स्वागत गर्ने भएका छन्। अफगानिस्तान, पाकिस्तान र भारतको व्यस्ततापूर्ण भ्रमण पुरा गरी विशेष विमानबाट काठमाडौँ उत्रिने चिनिया विशिष्ट पाहुनाले आज राजधानीको एउटा तारे होटलमा विश्राम गर्नेछन् भने भोलि शनिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन नेपाल प्रतिनिधि मण्डल स्तरीय वार्ताको नेतृत्व गर्ने भएका छन्। वार्तापछि दुई देशबीच घाँस निर्यात लगायत पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटार स्थित उनको सरकारी निवासमा शिष्टाचार भेट गरेपछि प्रधानमन्त्री र विदेश मन्त्री वाङको उपस्थितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समापन समारोहको श्रव्य दृश्यका माध्यमबाट निरीक्षण गरिने भएको छ। शनिबार साँझ नै परराष्ट्र मन्त्री खड्काले आफ्ना चिनिया समकक्षीको सम्मानमा रात्रि भोजनको आयोजना गर्ने भएका छन्। आइतबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 6 महिनामा आफूहरूको जस्तो पार्टी कसैले बनाउन नसक्ने बताएका छन्। पार्टी निकट महिलाको भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज शुक्रबार सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी दिनदिनै फैलिँदै गएको बताएका छन्। 6 महिनाभित्र कुनै पनि पार्टीले यत्रो आकार ग्रहण गर्न सकेको छैन। हाम्रो पार्टी दिन प्रतिदिन फैलिँदै गएको छ। हाम्रो पार्टीको विस्तार देखेर बैरीहरू आत्तिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले भने, उनीहरू मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मानसिक सन्तुलन गुम्छ तब मान्छे बरबराउन थाल्छ। उनले नेकपा एमाले आफ्ना मन्त्रीहरू एमालेमा फर्किन लागेको भनेर कुप्रचार गरेको समेत आरोप लगाएका छन्। हाम्रा मन्त्रीहरू प्रेम आले, कृष्णकुमार श्रेष्ठ मध्यरातमा बालकोट पुगेर एमालेमा सहभागी हुने समाचार आयो। उनले भने, के हो यो कमरेड भनेर तारन्तार फोन आउन थाल्यो। अब त्यो भरम पनि छैन। हुँदै नभएको हल्ला मचाउने काम नेकपा एमाले गरेको उनले बताएका छन्। उनले अहिले एमाले परित्याग गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने महा अभियान नै सुरु भएको दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका पल पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले पलका म्यानेजर कृष्णप्रसाद जोशीलाई भने 1 लाख रुपियाँ धरोटीमा छाडेको छ। अदालतको आदेशसँगै पल जेल चलान भएका छन् भने उनका म्यानेजर जोशी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएको जिल्ला अदालत तनहुँका हरिचन्द्र गौतमले जानकारी दिएका छन्। पल पूर्वपक्षका लागि थुनामा गए पनि कति वर्ष जेल सजाय हुने भन्ने टुङ्गो लाग्न अझै 2देखि 3 महिना लाग्ने उनको भनाइ छ। जिल्ला अदालतको फैसलाबाट सन्तुष्ट नहुनेपछि उच्च अदालतमा जान सक्ने र उच्चको पनि फैसला चित्त नबुझी सर्वोच्च अदालत जान सक्ने भएकाले फैसला आउन समय लाग्ने जानकारी दिएका छन्। प्रतिवादी पल र जोशीका पक्षबाट 11 जना र पीडित नाबालिका पक्षबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। पीडित नाबालिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 14 वर्ष कैद माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। पलले आफूलाई प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिएर पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको कुरा पीडितले पेश गरेको घटना विवरण कागजबाट देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। आदेशमा लेखिएको छ, पीडित नाबालिका हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टाई हुन आएको देखिएको छ। पल शाहलाई कति वर्ष जेल हुन्छ भने अझै 2-3 महिना लाग्ने बताइएको छ। त्यस्तै यसै विषयमा बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई बन्दै रातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी हुन्। संरक्षकको रोहबरमा उनले दिएको बयानमा तनहुँको दुलेगडिया स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई बिहान विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको आरोप लगाएका छन्। उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको समेत बताएका छन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको समेत दावी गरेकी छिन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा, चैत्र 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणी गरेको उल्लेख गरेकी छिन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगैडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटा कोठामा सुत्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको समेत बयान दिएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत कास्कीमा बुधबार राति चोरी गरेका एक युवक घटनाको 24 घण्टाभित्रै पक्राउ परेका छन्। बुधबार राति अदालतको 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडेर इजलासको भित्र काठको टेबलमा रहेका कागजात यत्रतत्र छरिएको अवस्थामा भेटिएका थिए। चोरले इजलासका कागजात समेत चोरेको हुन सक्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक सुन्दर तिवारीका अनुसार कास्कीको पोखरा महानगरपालिका 15 टुटुङ्गाका 27 वर्षीय दावा भनिने अर्जुन परियारलाई पक्राउ गरिएको छ। रातको समयमा बैदाम स्थित जिल्ला अदालत कास्कीको परिसरमा प्रवेश गरेको देखिएपछि प्रहरीले तुरुन्तै अनुसन्धान सुरु गरेको थियो। डीएसपी तिवारीले भने, रडको प्रयोग गरेर ढोका र टेबल फुटाएको जस्तो देखिएको छ। हामीले बाङ्गिएको रडको टुक्रा पनि बरामद गरेका छौँ। प्रहरीले गरेको अनुसन्धानमा अभियुक्तले विगतदेखि नै विभिन्न अपराध गर्दै आएको पाइएको छ। दावाका विरुद्ध 2073 जेठ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्र व्यवहार मुद्दा, 2073 भदौ 15मा ओडा प्रहरी कार्यालय रामबजार कास्कीमै अभद्र व्यवहार मुद्दा, 2073 असोज 30मा कास्की प्रहरीमा चौकी मुद्दा चोरी मुद्दा गरी विभिन्न एक दर्जनभन्दा बढी मुद्दा परेको देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको लेटाङ घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डा टेकराम पोखरेलले जारी गरेको विज्ञप्तिमा प्रभावकारी अनुसन्धान मार्फत पहिचान गरी कानुनी दायरामा ल्याउन तथा घाइतेको निशुल्क स्वास्थ्य उपचार गर्न भनिएको छ। बालिकामाथि भएको भनिएको दुर्व्यवहारको घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। भविष्यमा यस प्रकारका घटना हुन नदिन सचेत र संवेदनशील हुन आयोग विरुद्ध आयोग सम्बन्ध सबै पक्षलाई अनुरोध गरिएको छ। मोरङको लेटाङ नगरपालिका 5 मा रहेको शिक्षा विकास माविमा अध्ययनरत एक बालिकालाई उक्त विद्यालयका शिक्षकले दुर्व्यवहार गरेको भनिएको घटनाको विषयमा आक्रोशित स्थानीयले आरोपितलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि चैत्र 4 गते आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। आयोगको प्रदेश 1 कार्यालय विराटनगरको टोलीले घटनाको स्थलगत अनुगमन समेत गरेको बताइएको छ।